आजको शीर्षक रहेको छ बाघ र किसानको कथा। एक समयको कुरा हो, एक सानो गाउँमा एक इमान्दार र मेहनती किसान बस्थे। उनी आफ्नो खेतमा काम गरेर परिवार पाल्थे। दिनभर खेतमा काम गरेर बेलुकी थकित शरीर लिएर घर फर्कन्थे। उनको घर खेतको छेउमै थियो र वरिपरि घना जंगल पनि थियो। एक दिन बिहान बिहानै किसान खेतमा काम गर्न निस्किँदा जंगलबाट ठूलो गर्जन सुनियो। किसान अचम्मित भए। केही बेरमै उनले देखे केही ठूलो बाघ घाइते भएर खेतको छेउमा लम्पासर परेको थियो। बाघको खुट्टामा गहिरो काँडा गडिएको रहेछ र अत्यन्तै पीडित देखिन्थ्यो। किसानलाई डर त लाग्यो, तर उनले देखे बाघ पीडाले छटपटाइरहेको छ। उनमा करुणा जाग्यो। उनी बिस्तारै बाघतिर बढे। काँप्दै काँप्दै बाघले कसैलाई हानि गर्ने शक्ति समेत गुमाइसकेको थियो। किसानले हिम्मत गरे, काँडो निकालिदिए। बाघको पीडा कम भयो। उसले किसानलाई हेरेर करुणा भावमा आँखा झिम्कायो, बिस्तारै जंगलतिर फर्कियो। किसान त्यही दिनको घटनालाई बिर्सिए। तर केही दिनपछि एक रात केही चोरहरू किसानको घरमा पसे। किसान र उनको परिवारलाई बाँधेर सबै सामान लुट्न थाले। त्यति बेला अचानक जंगलबाट उही बाघ आइपुग्यो। चोरहरूले बाघ देखेर भागे। बाघले कसैलाई नछोइकन किसानलाई बाँधाबाट छुटाइदियो र फेरि चुपचाप जंगल फर्कियो। र त्यस दिनदेखि गाउँमा यो कुरा फैलियो, कृपा र सहानुभूति कहिल्यै बिर्सिँदैन। कुनै पनि जीवप्रति दया र सहानुभूति देखाउँदा त्यो कहिल्यै खेर जान सक्दैन। माया र दयाले कहिलेकाहीँ चमत्कार पनि ल्याउन सक्छ। साथीहरू, यो भिडियो तपाईलाई कस्तो लाग्यो? हामीलाई आशा छ राम्रै लाग्यो होला। यदि राम्रो लागेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। साथै च्यानललाई सब्स्क्राइब गरी शुभ यात्रा राख्नुहोला। यस्तै रोचक कथा लिएर अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।